छिर्न सकिन्छ त गाइस? यहाँबाट छिर्न सकिन्छ? सर यो कम्प्लिट भइसक्यो र? छैन है? कहिले हुन्छ?
अबको 5-6 महिनापछि।
5-6 महिनापछि चाहिँ पुरै गाडी आवाजात हुन्छ है। कसरी हो दिदी सुन्तला? किलोको 170। के साह्रो महँगो हो? दुई चार दाम त्यसै खान मिल्दैन?
यो रोडमा त पाउँदैन, रोडमा कसले देला?
Hello student, how are you? Good good. यो तिमीले चलाउने त 10,000को साइकल होइन बाबु, 6 लाख पर्छ, 6 lakh. Hello hello everyone, it's me rider Narayan. म चाहिँ आज फाइनल्ली लगभग लगभग 150 टु 200को डेस्टिनेसनमा आज चाहिँ लङ रुट जाँदैछु। यस काठमाडौँ टु धादिङ, धादिङबाट चाहिँ माथि गाउँ घर गाउँ घर गर्दै घुम्दै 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 जाने प्लानले निस्किन लागेको छु। Let's being होइन, बाटोमा अब हाइवेको बाटो पनि अब कस्तो हुन्छ आजको ट्राभल त्यो देखाउने छु तपाईँलाई। त्यसकै लागि मैले पनि आज फाइनली ब्याङ्क कस्टमको इन्ड्युरो बाइसाइकल बोकेर होइन, 5.5 लाखको साइकल बोकेर गाइस बाटोमा ट्राभल गर्दैछु। तपाईँलाई बाटो हिँड्दै जाँदाखेरि तपाईँको हाइवे अनि माथिको डाउन हिल, त्यसपछि अप हिलहरू हरेक ठाउँ ठाउँको क्लिपहरू म तपाईँलाई देखाउने नै छु। हाम्रो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ। Let's being म चाहिँ लागेँ है त राइडमा। आजको लगभग लगभग 200 किलोमिटरको राइडमा चाहिँ निस्किरहेको छु। हाम्रो जरङ्खु भन्छ है यो बालाजु जरङ्खु, अहिले मेरो वासस्थान। यहाँबाट चाहिँ म धादिङको लागि रेडी भएर निस्किसकेको छु। यतिखेर मर्निङ ठ्याक्कै टाइम हेर्नु पर्दाखेरि 8 बजेर तपाईँको ठ्याक्कै 11 मिनट गएको छ मर्निङ टाइम। 8 बजेर 11 मिनटको टाइममा चाहिँ म यहाँबाट निस्किँदैछु भनेपछि let's being म बेलुका रमाइलोसँग रेस्ट गर्दै होइन, आनन्दले सहज तरिकाले जाँदाखेरि कति बजे पुग्छु होइन आजको डेस्टिनेसन टार्गेट, अनि कति घन्टामा चाहिँ म गाउँ पुग्दो रहेछु त्यो पनि विशेष ख्याल गर्नेछु। गाउँ धादिङ 150 किलोमिटरको डेस्टिनेसन छ। नर्मल्ली अब साइकलमा घुम्दै फिर्दै जाँदा 200 पनि हुनसक्छ होइन, हेरौँ है। Let's being हाम्रो भिडियोलाई लास्टमा हेरेर साथ चाहिँ दिनु होला। रिङ रोडमा गाडीहरू आज अलिक बाक्लो बाक्लो नै छ, तर म चाहिँ यहाँ अलिक पातलो ठाउँमा बसेर बोलिरहेको छु है। गाडी रिङ रोडमा बिस्तारै हिँड्नुपर्छ है। अब यही त हो नि, बाटोमा फेरि त्यो ठुलो गाडीहरूले पेलिदिन्छ क्या है, दायाँ हुन्छ, त्यही भएर अनि अलिक बिस्तारै बिस्तारै नै हिँड्नुपर्छ भनेर हिँडिरहेको छु। अब let's being होइन, अब हाइवेमा त कस्तो हुन्छ त्यहाँको अनुभव त मैले पहिला पनि लिइसकेको छु, तर अलिकति उनै गाह्रै हुन्छ। तर हाइवेमा चाहिँ तपाईँको अलिकति साइक्लिङमा हेलमेट होइन लगाएर अनि अलिकति एडभेन्चर तरिकाले हिँडेको मान्छेहरूलाई चाहिँ अब बसहरूले पनि होइन, कारहरू जति पनि गाडीहरू कुदिरहेको हुन्छ, ट्रकले पनि हात हल्लाएर हेलो गर्दै हिँडिरहेको हुन्छ क्या। त्यो चाहिँ होइन लास्टै मजा फन्नी लाग्छ। तर अब कोही कोही होइन, त्यही भएर बाटोमा हिँड्दा बी केयरफुल्ली हिँड्नुपर्छ। अब म पनि त्यसरी नै हिँड्नेछु। अब हेर्दै जाऊँ कस्तो हुन्छ आजको ब्लग है। तपाईँहरूलाई यो ब्लग चाहिँ यदि तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर पनि गरिदिनु होला। बाटोमा साइक्लिङ गर्दै जाँदाखेरि बाटोमा ठ्याक्कै यसरी साथीभाइ भेट्यो भने छुट्टै मजा हुन्छ नि है सर। अनि कतिजना लाउनु भयो त?
म त यहाँ शनिबार यसो माछा खाउँ भनेर।
ए माछा खाने आज?
माछा खाउँ भनेर माछा लिन जानु।
ए हे नजिकै घर है।
अलिकति माथि।
साइकल राइडर सँगसँगै बाइक राइड पनि भइरहेछ है अगाडि। खतरा टोली अलिकति अगाडि गयो क्या। Okay bye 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 bye. दाइहरू चाहिँ यहाँबाट लाग्यो ल। ए उताबाट भनेको यताबाट लाग्दै, उनीहरू यताबाट लाग्यो गाइस, म चाहिँ यतैबाट झर्छु है। चेकपोस्टमा आइपुगेको छु अहिले। अब यहाँबाट चाहिँ ओह्रालो छ नि त बाटो होइन, त्यसपछि ओह्रालो भएपछि अलिकति मजा आउँछ। यहाँसम्म चाहिँ पुरै पसिना निस्किसक्यो, भा छ्यापछ्याप चाहिँ भइसक्यो होइन। लगभग लगभग अराउन्ड तपाईँको कति किलोमिटर भने देख्न सक्नुहुन्छ, 18 किलोमिटर भएछ गाइस। म हिँडेको ठाउँबाट 18 किलोमिटर चाहिँ मैले 79 मिनटमा हिँडेको छु है। यतिखेर ठ्याक्कै नागढुङ्गा सुरुङ मार्गभन्दा यतापट्टि चेकपोस्टमा छौँ हामी। Hello hello sir. अब यहाँबाट चाहिँ गाइस म ओह्रालो लाग्छु होइन। यहाँबाट चाहिँ फाइनल्ली यो चाहिँ हाम्रो नागढुङ्गा चेकपोस्ट हो है। अब फाइनली म चाहिँ यहाँबाट अब ओह्रालो लाग्दैछु। मेबी जाम छ जस्तो लागिरहेको छ आज है, के छ हेरौँ। Let's being जाम त पक्कै नहोला हुन त।
तर जाम जस्तो देखिरहेको छ, बिस्तारै बिस्तारै बिस्तारै। हो my God, हाँडो छिर्न सकिन्छ त गाइस? हाँडो छिर्न सकिन्छ? सकिन्छ है। हो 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 हो, हेलो हेलो, अनाकन्टार यार, बाटै छैन त के हो? यहाँबाट चाहिँ रहेछ है बाटो, यो ढुङ्गाले नदिने हो, केही फरक पर्दैन। हामी साइकलवालालाई केही फरक पर्दैन कि, यस्तोबाट हिँड्नुपर्छ अनि मजा आउँछ क्या है। हौ ल ल, फाइनल्ली अब गाइस म चाहिँ ओह्रालो झर्नु मजा आउँछ कि यहाँबाट डाउनहिल। तर यो धुलोमा चाहिँ विचार गर्नुपर्छ है, धुलोमा त फेरि डेन्जर चिप्लिन्छ क्या होइन। सक्दैन नि अब कसैले, सक्छ त अब फेरि सक्दैन नि। अब यहाँ दिँदैन बाटो, यही हो के हाइवेमा चाहिँ यही गाह्रो हुन्छ क्या। अब डबल गाडी आइदिएपछि बाटो पाइँदैन, नत्र यतिखेर ओह्रालोमा कुद्न थोरै मजा हुँदैन नि यार गाइस होइन। अब बाटै पाइन्न के, एउटा उताबाट यहाँ गर्दै आइदिन्छ, ऊ अर्को यताबाट त्यहाँ छ होइन। ल हेर्नु त, अब यसले बाटो छोड्दै पो मलाई जानु सजिलो हुन्थ्यो र, के गर्नु गाह्रो छ यार। अँ टाढा टाढा ल टाढा साथी टाढा। दौडिन्छु भनेर झैँ दौडिन पाइएन क्या, पानी हालेर ल्याङ गर्दैछ नि त, धुलो उठ्छ भनेर होला। यस्तो मुला पहिला बाटो बनाउने हो क्या, बाटो बनाएर कम्प्लिट बनाइदिएपछि त पानी हाल्नै परेन नि यार। सरकारी बजेट दिएछ होइन। माटोक्नेहरू सबै त्यस्तै छ क्या यार। ओइ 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 ओइ, क्या घेरेर गएको यार माटो। यतिखेर म चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ गाइज, सुरुङ मार्गमा छु है गाइज। यतिखेर म चाहिँ ठ्याक्कै सुरुङ मार्ग हाम्रो बनिरहेको छ नि त, नागढुङ्गा सुरुङ मार्गमा छु, देख्न सक्नुहुन्छ। यहाँ अब कम्प्लिट हुन लाग्यो भन्छ, कहिले कम्प्लिट हुने हो? ल गाइज, सुरुङ मार्ग चाहिँ यही हो है, देख्न सक्नुहुन्छ यो सुरुङ मार्ग एरिया है, हाम्रो नागढुङ्गा सुरुङ मार्ग हो चाहिँ। अब कहिले बन्छ थाहा छैन। सर यो कम्प्लिट भइसक्यो र?
छैन छैन,
छैन है, कहिले हुन्छ?
अबको 5-6 महिनापछि।
5-6 महिनापछि चाहिँ पुरै गाडी आवाजात हुन्छ है। सुरुङ मार्ग चाहिँ यही हो गाइज होइन, देख्न सक्नुहुन्छ। अब हाम्रो लगभग बन्न थालेको कति वर्ष भयो सर बन्न थाले?
5 वर्ष भइसक्यो।
5 वर्ष भयो है, 5 वर्ष भयो लगभग कम्प्लिटली बनिसकेको छैन। अबको 5 महिनामा चाहिँ गाडी कुद्छ भनेको छ। Let's being हेरौँ के हुन्छ है। उखु उखु छ यो जम्मै उखुको है, जुस खाने ठाउँ हो क्या यहाँ, जुस खाने पसल पनि छ है। अस्ति नै मैले आएर एकचोटि उखुको जुस त खाएर गएको थिएँ। कतिवटा जुस पसल छ क्या धादिङमा, उखुको जुस पाइन्छ स्पेसल्ली। आइपुगेको छु है घुम्दै घुम्दै। देख्न सक्नुहुन्छ तपाईँहरू यदि धादिङमा आउँदै हुनुहुन्छ र जुस खाने हुनुहुन्छ भने चाहिँ यो थाङ्क्रेमा छ है यो कतिवटा जुस पसल। यहाँ चाहिँ एकदम मिठो जुस पाइन्छ। यहाँ नेपालको झन्डा बोकेर के टोली हिँडिरहेछन् फेरि ल। ओहो, आज स्याटरडे, हरेक स्कुलको स्टुडेन्टहरूदेखि लिएर गएर धेरै चाहिँ यहाँ देख्न पाइन्छ क्या। कोही गाडीमा छन्, कोही हिँडिरहेको छन् यसरी है। Hello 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 student, how are you? Good good, thank you thank you, good. यतिखेर सिमले आइपुगेको छु है, यतिखेर सिमले आइपुगेको छु। सिमलेको चाहिँ यहाँ चाहिँ रमाइलो के लाग्छ भने यहाँ ठ्याक्कै क्लिफ साइड रिसोर्ट भन्ने छ क्या यहाँ होइन। यतिखेर म ठ्याक्कै क्लिफ साइड रिसोर्टमा आइपुगेको छु गाइस। एकछिन यहाँ बसेर यसो कफी खाएर त्यसपछि अनि जानुपर्छ भन्ने लागेको छ, हेरौँ। यो चाहिँ क्लिफ साइड रिसोर्ट हो गाइस है। टक्क लाएर है, ओ भाइले अमेरिकानो ल्याउँदैछ, double shot.
Enjoy your coffee sir.
Thank you thank you मेरो भाइ, thank you. हाम्रो यहाँ हुनुहुन्छ कृष्ण मेरो है प्यारो भाइ सिमलेमा है। क्लिफ साइड रिसोर्ट तपाईँहरू पनि धादिङमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ क्लिफ साइड रिसोर्ट चाहिँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ होइन। यहाँ झर्नुहोस्, म चाहिँ कफी मात्रै लिएर जान्छु आज भनेर झरेको। क्लिफ साइड म चाहिँ अब बोतलमा भर्नु पऱ्यो क्या, बाटामा खानु पऱ्यो नि त सानो।
लचक लचक पुरै दामी राम्रो छ नि यार।
साइकल कस्तो छ? दामी छ?
ब्रेक कडा लाग्छ है।
Bye bye.
गाइस फाइनल्ली त्यतिखेर चाहिँ हामी गल्छी आइपुग्न लाग्यौँ है। अहिले म सिमलेबाट हिँडेपछि अहिले लगभग लगभग आधी घन्टाको बिचमा, आधी घन्टा पनि लागेको छैन, 15 मिनटको बिचमा चाहिँ तपाईँलाई गल्छी आइसकेको छु गाइस। ए यो मुला फेरि जहाँबाट पनि ओभरटेक गर्छ क्या मुजीहरू साला चुटिया, जहाँबाट ओभरटेक हानिन्छ यार यो गाडीहरू यार, होइन के भन्ने हो होइन। ठिक छ ओभरटेक हान्ने ठाउँ ठिक छ, पख पख मुजी जहाँबाट पनि ओभरटेकै ओभरटेकै छ। छिटो गरेर हुन्छ कि के होला होइन, एक्सिडेन्ट भएपछि सिधै त त्यो कुरो बुझ्दैन क्या यार, के भन्ने यार। गाइस फाइनल्ली होइन हामी चाहिँ यतिखेर गल्छी आइपुग्नु लागिसकेको छ। तपाईँलाई अब hello okay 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 bro, त्यो हात त्यसो नगरौँ, अहिले लड्यो भने सिद्धियो केटा होइन। हात दिइरहेको थियो तर मैले दिइनँ कि, लड्यो भने त गयो त, त्यो हात यसो गर्न लगाएर होइन यसो त गरेँ मैले। ठिक छ बाटो लास्ट जान्छ गाइस, यता पनि त्यही त हो है। ए हेर्नुहोस् है, आहा कुखुरे गाडीले धुलो उडायो यार, कुखुरे गाडीले डेन्जर धुलो उडायो है। कुखुरे गाडी चाहिँ फेरि किन भने भन्नु होला होइन। ओ पानी रहेछ यार, ल ल ल ल ल, किनभने नि कुखुरा बोक्छ क्या त्यो, त्यस्तो गाडीले चाहिँ त्यो जाली बनाएको नि त, कुखुरा बोक्छ, हाँस्दै गइरहेको केटो, केटो हाँस्दै गइरहेको सँगसँगै आइरहेको छ भनेर होला होइन। गल्छी गाइज गल्छी। अहिले आदमघाट आइपुगेको छ। आदमघाटमा चाहिँ यो उकालो रहेछ क्या लास्टै, यो उकालोले चाहिँ लास्ट थकायो यार, बा यस्तो थकायो कि आम्मामा। ढाँडो चाहिँ त्यो तलदेखि माथिसम्म लामो के, झनै 1 किलोमिटर जस्तै ठाडै उकालो रहेछ, लास्ट थकाइ लागेको छ। अब यहाँबाट चाहिँ ठ्याक्क ओह्रालो सर्छ क्या अलिकति परबाट, त्यहाँबाट चाहिँ मजा आउँछ। ठ्याक्कै आदमघाट आइपुगेँ गाइस। अहिले म आदमघाट आइपुग्दा काठमाडौँदेखिको आइपुग्दा 61 किलोमिटर भयो। 61 किलोमिटर चाहिँ मैले लगभग लगभग 61 किलोमिटर पार गर्नको लागि मलाई झन्डै झन्डै 4 घन्टाको 3.75 घन्टा लागेको गाइस होइन। ओ my God, 3 घन्टा 45 मिनट लागेको छ। 61 किलोमिटर छ अहिले यतिखेर, 61.39 किलोमिटर। आमामामा बा ठ्याक्कै यतिखेर गजुरी आइपुगेँ गाइस म है। गजुरी बजार। बस्ती चाहिँ अलिकति ठुलै छ यो गजुरी बजारमा चाहिँ, बस्ती अलिकति लामै छ, बाटो पनि आनन्दको फराकिलो बाटो होइन। अब लगभग लगभग तपाईँको मलेखुको पुल आइपुग्न चाहिँ थोरै समय मात्र बाँकी छ, अब थोरै छ, धेरै छैन। थोरै डेस्टिनेसनमा चाहिँ मलेखु पुल पुगिन्छ। अनि मलेखु पुलमा गएर सुन्तला खाएर त्यसपछि मलेखुको पुल तर्दै अनि म धादिङ लाग्छु, धादिङ बेसी है गाइस। कस्तो लाग्यो गजुरी बजार यो पनि कमेन्ट गरिदिनु होला। गजुरी बजारमा कोही हुनुहुन्छ, यहीँ हुनुहुन्छ भने तपाईँको एरियामा आइपुगेको छु, सबैले माया गरिदिनुहोस् है त। हावा जस्तै मलाई उड्न मन छ, झर्ना जस्तै मलाई झर्न मन छ, यो मन त मेरो नेपाली हो। उखुघारीभित्र छिरिएको थियो होइन, अब चाहिँ केरा बगैँचामा आइएछ। केरा देख्न सक्नुहुन्छ, केरै केरा छ।
के हो बाबु?
केरा कसरी हो भनेको?
कति खाने?
दुई चारवटा छ।
यो सबै घरि नै खाने?
कहाँ लाने हो घरि नै त?
यसरी बोकेर बेच्दै हौ।
बदम खानु भए नदिने हामीलाई? दिदीसँग फाइनली बदम पनि खानु पाइयो है गाइज। धादिङको केरा गाइज, साइकल ट्याक्क यहाँ राखेर होइन, यो इनर्जी हो क्या, साइकल चलाउँदाखेरिको इनर्जी चाहिँ यो हो। धादिङमा तपाईँ पनि बाटोमा परेको बेला खानु होला। त्यतिखेर ठ्याक्कै मलेखु आइपुग्यो है। मलेखुको पुल भन्छ नि, मलेखु पुल तरेसी झन्गाडा हुँदै गयो खर्कै सम्झना, मलेखु पुल तरेसी। ठ्याक्कै लाएर मलेखु पुलमा आइपुगेको छ। सुन्तलाको गोदाममा आइपुगेका छौँ हामी यतिखेर। वाह सुन्तला सुन्तला सुन्तला, बाफ्रे। कसरी हो दिदी सुन्तला? किलोको 170? के साह्रो महँगो हो? दुई चार दाम त्यसै खानु मिल्दैन?
यो रोडमा त पाउँदैन,
ल केही छैन खै, मलाई एउटा दुईवटा दाना चाहिँ खाइदिउँ है। अरू भने त्यस्तै हो। कतिमा दुईवटा दाना किन्यो भने कतिमा आउँछ?
दुईटा दाना किन्यो भने खै
राम्रो राम्रो दुईवटा दाना दिनु नि त। यो दुईवटा दानाको कति पर्छ?
त्यसको 40 रुपियाँ।
आधी किलो जति हालिदिनु नि त, बाटामा खाँदै जाँदा हुन्छ।
उति हाल्नु।
ऊ ल ल ल खसीको नि, ऊ तपाईँले खै कसरी राखेको हो?
उहीँ हाल्नु न यहाँ।
ल आधी किलो छ त, 5वटा दाना ठ्याक्कै रहेछ। ल
हुइली हान्नु न एकचोटि हुइली।
हुइली यो सुन्तला खाने कि हुइली हानेर बस्ने यार म यार सानो।
म सुहाइदिन्छु नि त, म सुहाइदिन्छु नि त।
हो र हुइली अहिले नहानौँ होला, राइडर नारायण पेजमा गएर हेर ल मैले हाने हुइली।
ए हेर्नु हेर्नु अहिले हान्नु हान्नु।
ट्राइड छु के बाबु, अहिले थाकेको छ है, थाकेको बेलामा है हुँदैन नि बाबु।
म त्यसो पुरा ल्याउँछु नि।
यो तिमीले चलाउने त 10,000को साइकल होइन बाबु, 6 लाख पर्छ, 6 लाख।
कतिको त? 6 लाख साइकल
अँ सही, 6 लाखको साइकल हो, एउटा गाडी आउँछ।
6 लाखको त होइन होला है, होइन होला 6 लाख।
अँ 6 लाखको खै होला है होइन होला सानो?
आफै
सबै एउटा सिस्टम यस्तो छ, अरू के के होला त है।
देखाउन त हेर्नु।
गाइस फाइनली मलेखुको पुलमा अब यहाँ एकछिन बसिन्छ, सुन्तला खाइन्छ। अब चाहिँ गाउँ लाग्यो भन्ने फिल भयो है, अब चाहिँ गाउँ आइपुग्यो भन्ने फिल भइरहेछ। अब यहाँ बसेर एकछिन सुन्तला खाने अनि च्याट्ट लाएर लाग्नुपर्छ है गाउँ। ल हा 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 खोलो जस्तै मलाई बग्न मन छ। त्रिशुली खोला है गाइज, गाडी बाइक केही हुन्न, आनन्दले वनवास खुलेको ठाउँमा हिँड्ने हो यसरी च्याट्ट लाएर। म चाहिँ यतिखेर बुङचुङ आइपुग्न लागेँ गाइस है। मलेखुबाट अलिकति माथि गइसकेको छु। रमाइलो एउटा दुइटा बाइकहरू चाहिँ फटाफट देखिन्छ होइन यो बाटोमा, नत्र भने चिल, एकदमै चिल छ है गाइस। साइकल आयो, हो हो, हेलो हेलो, के छ सानो मान्छेहरू, ठिक छ? के के नाम हो?
मेरो नाम दिपा। ओनिका।
अनिका। को अनिका?
म दिप्सना।
अनिका। तिम्रो? दिप्सना। तिम्रो?
सुस्मिता।
सुस्मिता। तिम्रो?
दिपा।
दिपा। तिम्रो?
होइन, ओनिका।
अनिका हो। ल सबैलाई साइकल मनपर्छ? मलाई चिनेको छ? अब युट्युबमा हेर्ने बेलुका राइडर नारायण भनेर है, राइडर नारायण युट्युबमा हेर्ने
हजुर। हस्। राइडर नारायण।
है। ल ल,
बाई सबै जित्नुपर्छ नि।
बाई बाई। जित्नुपर्छ होइन, रेस होइन, म त घुम्दै हिँडेको गाउँ साइकल लिएर घुम्दै हिँडेको नि
का
सानो ग्यास गरेर तपाईँ है त्यो।
गाउँ गाइस। ठ्याक्कै यतिखेर बुङचुङ आइपुगेको छु म।
बाई।
Bye bye. यतिखेर चाहिँ बुङचुङ आइपुगेको छु। अब धादिङ पुग्न लगभग लाग्छ होला चाहिँ आधी घन्टा 45 मिनट। जमाना कहाँबाट कहाँ पुगिसक्यो, मान्छे साइकल लिएर हिँडिरहेको छ भनेर जिस्काइरहेको छन् मलाई होइन। तर यो हो के प्रकृतिको माया मोह भएपछि रोकेर रोकिन्न, छेकेर छेकिन्न होइन। हाम्रो प्रकृतिसँगको लगाव कहिले पनि रोकिन्न, कहिले पनि छेकिन्न गाइस। फिरन्तेको जीवन कहाँ गएर कहाँ ठोकिन्छ थाहा हुँदैन। घुम्दै फिर्दै यो नलाङको बैरेनीमा आइपुग्दाखेरि ठ्याक्क यहाँ जम्मै अङ्कलहरू है, अङ्कलहरू यहाँ ठ्याक्क लाएर आउनु भएको रहेछ। रमाइलो भयो यहाँ बसेर पानी खाइरहेको थिएँ। हाम्रो त्यो बहिनीले मेरो भ्लग खिचिदिनु भएको छ, thank you so much है बहिनीलाई। अनि यहाँ यो पसल रहेछ सुभाष किराना पसल हो। अनि सुभाष किराना पसलमा चाहिँ मैले इनर्जी ड्रिङ्क पनि खाएँ, रेडबुल है, नेपालमै बनेको। ल यहाँनिर आइपुगेको छु। अब बिस्तारै अझै छ टाइम, बिस्तारै अलिक टायर्ड फिल भइरहेछ। अब बिस्तारै जाँदै गर्दाखेरि आज कहाँ पुगिन्छ थाहा छैन। आज घर पुगिन्छ त काका?
हामी अब
तपाईँहरू त के हो, तपाईँहरू त पुगिहाल्नुहुन्छ गाडी चढेर जाने, म चाहिँ भनेको
दुई पाङ्ग्रेमा अलिक गाह्रै होला।
गाउँमा जाँदाखेरि टक्क यसरी बोलेरो चढेर पछाडि बसेर हेर्नु, आमै बिचरा सकि नसकी उक्लिरहनु भएको छ। वाह नाइस। म चाहिँ यतिखेर थाकियो क्या गाइज, लास्ट थाकियो आज। धादिङ आइपुग्न लाग्यो, धादिङ बेसी साइकल यसरी राखेको छु है। ल गाइज फाइनल्ली धादिङ बेसी है।
म चाहिँ फाइनली धादिङ बेसी आइपुगिसकेको छु गाइज। धादिङ बेसीको भ्युज गाइज कस्तो हेर्नुहोस् त हाम्रो धादिङ बेसी सहर। अनि यो चाहिँ हाम्रो अफरोड छ बाटो है। यस्तो दामी हाम्रो धादिङ बेसी सहर है। तपाईँलाई मन पऱ्यो भने कमेन्ट गर्नुहोस् है त।